फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई आजको प्रस्तुतिमा पनि म हार्दिक स्वागत एवं आत्मीय अभिवादन व्यक्त गर्दछु। दर्शक महानुभावहरू, आज म विक्रम सम्वत 2076 साल आश्विन महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। इस्वी सम्वत 2019 18 सेप्टेम्बरदेखि 17 अक्टोबरसम्मको मासिक राशिफल आजको प्रस्तुतिमा रहेको छ। दर्शक महानुभावहरू, राशिफलमा बताइएको फल समष्टिमा गोचर ग्रहको हिसाबमा आकलन गरिएको फल हो, जसको महादशामा, यसैगरी योगिनी दशामा अनि अन्तर्दशाहरूमा अनुकूल ग्रहको पालो चलिरहेको छ। उहाँहरूलाई राशिफलमा बताइएको शुभ फल बढी मिल्ने हुन्छ र अशुभ फल कम मिल्ने हुन्छ। यसैगरी जसको महादशा, योगिनी दशा, अन्तर्दशाहरूमा अशुभ फल अथवा प्रतिकूल फल चलिरहेको छ अथवा प्रतिकूल महादशाहरू चलिरहेका छन्, उहाँहरूको लागि राशिफलमा बताइएको फलहरूमध्ये शुभ फल कम घटित हुने र अशुभ फल बढी घटित हुने अथवा बढी मिल्ने हुन्छ। र यो कुरालाई मनन गरेर राशिफलमा बताइएको फलको भाव बुझिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। दर्शक महानुभावहरू, छोटो समयमा मैले यो युट्युब च्यानल सञ्चालन गरेको छोटो समयमा नै धेरै महानुभावहरूले यो युट्युबमा अपलोड गरिएका सामग्रीहरू मन पराएर विभिन्न खालको सल्लाह सुझाव प्रतिक्रियाहरू राख्ने गर्नुभएको छ, सब्सक्राइब गर्ने गर्नुभएको छ। मलाई पनि नयाँ नयाँ विषयहरूको बारेमा जानकारी गराउने उत्सुकता अथवा प्रोत्साहन मिलिरहेको पनि छ। जति महानुभावहरूले सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै अब सब्सक्राइब गर्नुहुने महानुभावहरूलाई पनि म हार्दिक रूपमा स्वागत गर्दछु। मैले बताउने कुनै पनि राशिफल, जस्तो साप्ताहिक होस् या मासिक होस्, ती राशिफलहरूमा ग्रह गोचरको बारेमा विशेष ध्यान दिएर बताउने गरेको छु। राम्रो भन्यो भने मान्छेले मन पराउँछन् भन्ने सोचले सस्तो लोकप्रियताको लागि राशिफल तयार गर्नेहरूले ग्रह गोचर नराम्रो भए पनि राम्रो बताउने पनि गर्छन्। तर मैले त्यस्तो नभएर नराम्रो के छ त्यसलाई बताइदिने गरेको छु, जसले गर्दा यहाँहरूलाई सावधान रहन सजिलो हुन्छ भन्ने हेतुले मैले राशिफल तयार गर्ने गरेको छु, राशिफल बताउने गरेको छु। त दर्शक महानुभावहरू, मैले बताएको राशिफल मिले नमिलेको बारेमा वा आफूलाई लागेको मनसायको चाहिँ यहाँहरूले यो भिडियोको तल्लोपट्टि जहाँ प्रतिक्रिया लेख्ने स्थान हुन्छ त्यहाँ लेख्ने गर्नुभयो, लेखिदिनु भयो भनेदेखि मलाई अझै आउने दिनहरूमा त्यसलाई मैले अझ सुधार गर्नुपर्ने के छ अथवा मैले जोड्नु पर्ने विषयहरू के छ त्यो गर्दै पनि जानेछु। पक्कै पनि यहाँहरूले त्यो सहयोग मलाई गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। त दर्शक महानुभावहरू, यो महिना खगोलमा राहु ग्रह मिथुन राशिमा रहेको छ, सूर्य कन्या राशिमा रहनेछन्। यसैगरी मंगल ग्रह 9 गतेसम्म सिंह राशिमा, तदुपरान्त कन्या राशिमा जानेछन्। बुध 10 गतेसम्म कन्या राशिमा, त्यस उपरान्त तुला राशिमा जानेछन्। शुक्र 16 गतेसम्म कन्या राशिमा, त्यस उपरान्त तुला राशिमा जाने देखिएको छ। गुरु बृहस्पति वृश्चिक राशिमा रहेका छन्। शनि र केतु ग्रह धनु राशिमा रहनेछन्।
चन्द्रमाले महिनाभरि 12वटै राशिमा क्रमशः यात्रा गर्नेछन्। सुरुका दिनमा मेष राशिबाट सुरु गर्नेछ। यो प्रकारको ग्रह गोचरको फल कुन कुन राशिको लागि के कस्तो हुन सक्नेछ भन्ने विषयमा आकलन गरेर तयार गरिएको राशिफल हो यो। त दर्शक महानुभावहरू, सुरु गरौँ राशिफलको विवेचना। सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यस प्रकारको ग्रह गोचरले यो महिनामा अनुकूलता बढेर जाने देखाइरहेको छ र पनि व्यक्तित्व एवं कर्म क्षेत्रको प्रतिष्ठा बचाउन प्रयत्न गर्नु नै पर्ने देखिन्छ। कुल वंशको इज्जत जोगाउने, यसैगरी पारिवारिक समझदारीलाई कायम राख्ने लगायतका पक्षमा देखिएको अल्झनलाई केही हदसम्म सुधार गर्न सकिनेछ। विरोधीका उपर खरो उत्रन सके चाहिँ ग्रहले बल दिइरहेको छ र पनि विरोधीलाई पनि नइखाइनु बुद्धिमानी हुनेछ। स्वास्थ्यमा आरोग्यता बन्नेछ। एकाग्रताका साथमा आफ्नो कार्यमा तल्लीन हुनेहरूलाई उचित उपलब्धि प्राप्त हुने देखाइरहेको छ यो ग्रह गोचरले। व्यापार एवं व्यवसाय तथा कर्म क्षेत्रमा राम्रै प्रगति गरी आर्थिक उन्नति गर्न सकिनेछ। समयको सदुपयोग गरी लाभ उठाउनु बुद्धिमानी हुनेछ। विपरीत लिङ्गीको मामलामा अलि सतर्क रहनु पर्ने देखिएको छ। दाम्पत्य कष्ट तथा प्रेममा धोका वा असमझदारी झेल्नु पर्न सक्ने देखिएको छ। मदहोस तथा उन्मादमा आउँदा बौद्धिक स्तर खस्कन सक्ने र मूल्याङ्कनमा ह्रास आउन सक्ने डर छ। संयमित हुनु बुद्धिमानी हुनेछ। ख्याल गर्नुहोला, यो महिनामा 3 गते, 4 गते, यसैगरी 22 देखि 24 गतेका दिनहरू आशा देखिने तर पुरा हुन नसक्ने खालका रहेका छन् भने 7 देखि 10, 15 देखि 18 र 25 र 26 गतेका दिनहरू स्वास्थ्य कष्ट एवं व्यवहारमा पनि कष्टकर रहन सक्नेछ। बाँकी दिनहरूमा सामान्यतया अनुकूल रहनेछ देखिएको छ। यो महिनामा मेष राशिका व्यक्तिहरूले आइपर्ने बाधा, कष्ट तथा अडचन एवं प्रतिकूलतालाई निवारण गर्न भगवान महावीर हनुमान, मा बगलामुखी साथमा मा बगलामुखीको स्तुति उपासना तथा श्रद्धा भक्ति बढाउनु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले बृहस्पति, यसैगरी शनि, केतु र शुक्र ग्रहको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु उपयुक्त हुनेछ। वृष राशि। वृष राशिका व्यक्तिहरूको लागि यो महिनाको ग्रह गोचरले तसै सुधार भएर आएको देखाइरहेको छ र पनि केही पक्षमा सावधानी अपनाउनु पर्ने पनि छ। विद्यार्थीहरूले पठन पाठनमा बढी ध्यान दिन सकेमा मात्रै उपलब्धि अर्थात् सफलता हात पार्न सकिएला। सात्विक आचरणको अभ्यास पनि जरुरी हुनेछ। विभिन्न संघर्षको बावजुद व्यावसायिक क्षेत्रबाट आम्दानी तथा लाभांश बढाउन सकिनेछ। केही साथ सहयोग जुटे र बढी तनाव दिएको काम सुल्झाउन मद्दत मिल्नेछ। परिवार एवं मान्यजनमा परिरहेको कष्टमा सुधार आउनेछ र पनि सन्तान पक्षबाट चिन्ता बढ्न सक्नेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा भने तसै सुधार आउनेछ। शत्रु तथा विरोधी पक्षसँग भने सतर्क रहन पर्ने नै देखिन्छ। कैफियत आम्दानी तर्फ पनि मन जान सक्ने भएकोले संयम अपनाउन जरुरी हुनेछ। स्वकर्ममा लगनशील रहनेहरूलाई 3 गतेदेखि 8 गतेसम्म, 11 देखि 15 गतेसम्म, 22 देखि 24 गतेसम्म र 27 देखि 29 गतेसम्म कर्म तथा पेशाको क्षेत्रबाट उचित लाभ एवं उपलब्धि प्राप्त गर्न सकिनेछ।
आकस्मिक लाभ पनि हुनेछ। यो महिनामा वृष राशिका व्यक्तिहरूले भगवान सूर्य नारायण, गुरु गणपति, महावीर हनुमान र भैरव देवको स्तुति, उपासना तथा श्रद्धा भक्ति भाव गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, मंगल, शनि, राहु र केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि यो महिनाको ग्रह गोचरले महिना अलि संघर्षकर र अलि विपरीत देखिएको छ। महत्त्वपूर्ण काममा अवरोध आउन सक्नेछ भने स्वास्थ्यमा पनि प्रतिकूलता सिर्जना हुन सक्नेछ। गरेका काम कार्यबाट आंशिक उपलब्धि भने प्राप्त हुनेछ। केही आन्तरिक मान मर्यादामा आँच आउने, पारिवारिक समस्या थपिने, व्यवहारिक कमजोरी खोज्नेहरू बन्ने तथा काम कार्यमा साबिकको भन्दा बढी मेहनत गर्नुपर्ने हुन सक्नेछ। भोलि व्यवहारमा पनि अलि ध्यान दिनुपर्ने देखिन्छ। आफन्ती जनबाट विश्वासघात जस्तो परे पनि आवश्यक भन्दा बढी बोली वचनलाई संयम गरी कर्मक्षेत्रमा रत रहनाले अप्रत्याशित रूपमा एका दुई काम बनेर गर्जो टार्न सकिनेछ। पित्त विकृति तथा जरो प्रकोप, मूत्रकृच्छ्र आदिको सम्भावना छ, ख्याल गर्नुहोला। महादशा आदिमा प्रतिकूल दशा चल्नेहरूका लागि स्वास्थ्य एवं व्यवहारमा जटिल समस्या देखिन सक्ने छ, ख्याल गर्नुहोला। संघर्ष एवं प्रतिकूलताको बावजुद महिनाको 1 गते, 5 गते, 6, 9, 10, 16 र 17, 23 र 24, 27 देखि 29 गते अनुकूल रहनेछन्। जुन समयमा केही महत्त्वपूर्ण काम कार्यमा सफलता तथा साथ सहयोग प्राप्त गर्न सकिनेछ। यो महिनामा मिथुन राशिका व्यक्तिहरूले भगवान श्री हनुमान, सूर्यनारायण, गुरु गणपति एवं भैरव देवको साथमा बगलामुखीको स्तुति, उपासना, दर्शन वा भक्ति अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, मंगल, शनि, राहु, केतु र बृहस्पति ग्रहको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। दर्शक महानुभावहरू, आउनुहोस् कर्कट राशिको फलको बारेमा विवेचना गरौँ। कर्कट राशि हुने व्यक्तिहरूको लागि ग्रह गोचरले यो महिना विगतको तुलनामा सुधार भएको मान्न सकिन्छ। शारीरिक जोश जाँगर बढेर आउने र केही काम कार्यमा सफलता मिल्नेछ। इष्टमित्रको पनि साथ सहयोग प्राप्त हुनेछ। सहयोगीहरू भेटिने र अड्केर रहेका काम कार्यलाई अघि बढाउन सकिनेछ। आकस्मिक रूपमा नसोचेको उपलब्धि हात लाग्न सक्नेछ, तर कैफियत भएको उपलब्धिबाट भने बचेको हितकर हुनेछ। साथै कुनै काम आफ्नै अभिमानले बिग्रन सक्ने पनि सम्भावना देखिन्छ। मानसिक रूपमा अलि घमण्ड बन्ने हो कि भन्ने भय पनि छ। छाती, घाँटी, हात, कम्मर तथा खुट्टा, यसैगरी अमाशय आदिमा घाउ, खटिरा, रोग तथा चोटपटकको भय देखिन्छ। दाजुभाइ कष्ट वा बेमेलको पनि लक्षण देखिन्छ। यस्ता केही विपरीत फलको अतिरिक्त व्यापार व्यवसायमा सुधार आउनेछ, पुरुषार्थ गर्न सकिनेछ। शत्रु पक्ष पाखा लाग्नेछन् भने प्रतिस्पर्धाजन्य कार्यमा सफल भइनेछ। आहारमा सुधार ल्याई सात्विक शक्ति बढाउनु उचित हुनेछ। रणनीतिक काममा विशेष सफलता मिल्नेछ। महिनाको 13 देखि 15 र 22 देखि 24 गतेका दिनहरू विपरीत रहेकोले स्वास्थ्य एवं अन्य पक्षमा पनि प्रतिकूलता सिर्जना हुन सक्नेछ। विशेष सावधानी अपनाउनु तथा संयम रहनु उचित हुनेछ। यो महिनामा कर्कट राशिका व्यक्तिहरूले दिनदुखी, गरिब तथा असहाय वर्ग वा क्षेत्रलाई सहयोग एवं दान दातव्य गर्नु पुण्यदायक हुने देखिन्छ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको लागि यो महिनाको ग्रह गोचरले संघर्ष एवं तनावको बावजुद केही सुधारको अनुभव गर्न पाइने देखाइरहेको छ। र पनि धनोन्माद बन्ने र सञ्चित धनको खर्च हुन सक्नेछ भने आम्दानी सामान्य रहनेछ। मन विचारमा तामसी मानसिकताको प्रबलताले एकाधिकार जमाउन सक्ने सम्भावना देखाइरहेको छ। विपरीत आहार बन्न सक्नेछ, जसले स्वास्थ्यमा प्रतिकूलता ल्याउन सक्नेछ। रक्त, पित्त एवं वायु प्रकोप बन्न सक्ने तथा मूत्र रोग आदिले स्वास्थ्यमा दुःख दिन सक्नेछ। स्वास्थ्यमा आएको समस्यालाई हेलचेक्राइ गर्दा पछि स्थिति गम्भीर बन्न सक्नेछ। बोलेको कुराले शास्ति दिन सक्ने भएकोले बोल्दा ख्याल पुर्याउनुहोला। यस्ता केही विपरीत फलको बावजुद सात्विक र संयमता अभ्यासीहरूको लागि हिम्मत तथा साहसको वृद्धि हुनेछ। नयाँ कार्ययोजना तर्जुमा हुन सक्नेछ। रोकिएर रहेका केही कामहरूलाई अग्रता दिन सकिनेछ। महिनाको 15 देखि 17, 25, 26 गतेका दिनहरू विपरीत एवं कष्टकर रहन सक्ने देखिएकोले ती दिनहरूमा अलि बढी ख्याल पुर्याउनु पर्ला। बोलीको फुर्तीलाई भन्दा व्यवहारिकतालाई महत्व दिनु बुद्धिमानी हुनेछ। सिंह राशिका व्यक्तिहरूको लागि यो महिना भगवान सूर्यदेव, गुरु गणपति, मा बगलामुखीको साथमा महावीर हनुमान र भैरव देवको दर्शन तथा श्रद्धा भक्ति गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, मंगल, शनि, केतु र बृहस्पति ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूको लागि ग्रह गोचरले यो महिना अलि प्रतिकूल एवं बढी तनावपूर्ण रहन सक्ने कुरालाई लक्षित गराइरहेको छ। सात्विक आहार तथा व्यवहारको अभ्यास गर्न निकै जरुरी देखिन्छ, अन्यथा मन विचारमा उग्र स्वभावले डेरा जमाउनेछ। शिरमा समस्याका कुराहरू, यसैगरी रिसराग विवादमा रुचि बढ्न सक्नेछ। लडाईँ झगडा, दुर्घटना, चोटपटक आदिको भय छ। दाम्पत्य कष्टको सम्भावना देखिन्छ। कृषकहरूलाई पशु चौपाया आदिमा क्षति पुग्न सक्नेछ। खाइपाई आएको सेवा सुविधाबाट च्युत हुन पर्ने सम्मको सम्भावना छ। घर, डेरा तथा वासस्थान सम्बन्धी समस्या आइलाग्न सक्नेछ। आवश्यकता भन्दा बढी दौडधुप पर्ने, यसैगरी हृदय रोगीले बढी सावधानी अपनाउनु पर्ने खालको समय देखिएको छ। बोलीको आश्वासनको मात्रै भरोसा नगरेको राम्रो हुनेछ। यसैगरी उन्मादी हौसियाटलाई संयम गरेको नै राम्रो हुनेछ। महिनाको दोस्रो र चौथो हप्ता विशेष सावधानी एवं संयम अपनाउनु उचित हुनेछ। आम्दानी तथा सञ्चित धनले आर्थिक भार थेग्न गाह्रो नै पर्नेछ। विशेष काममा आफ्नो अन्त हृदयले ठम्याएकी मातृशक्तिको सल्लाह एवं सहयोग लिनु सफलताकर हुनेछ। कन्या राशि हुनेहरूले यो महिनामा सूर्य भगवान, गुरु गणपति, महावीर हनुमानको साथमा भैरव देवको पूजा पाठ एवं दर्शन स्तुति गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, मंगल, शनि, राहु, केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु शुभदायक हुने देखिन्छ। तुला राशि। तुला राशिका व्यक्तिहरूको लागि ग्रह गोचरले यो महिना खासै राम्रो देखाइरहेको छैन। धनजनको क्षति क्षति तथा माल सामान हराउने वा चोरी हुने खतरा देखिएको छ। धन सम्पत्तिको बुद्धिमत्तापूर्वक राम्रोसँग सुरक्षा गर्नु उचित हुनेछ। गरेको काम कार्यबाट खासै जस नपाइने, यसैगरी झुटो आरोप खेप्नुपर्ने तथा बढी सङ्घर्षको सामना गर्नुपर्ने हुन सक्नेछ। खर्च बढ्नेछ। मनमा भय त्रास सिर्जना हुने, घरायसी समस्या थपिने, दाजुभाइ साथ संगति इष्टमित्रसँग पनि वैरभाव हुन सक्ने जस्ता लक्षणहरू प्रतीत हुन सक्नेछन्। यसैगरी चोटपटक, घाउ खटिरा आदिको भय देखिएकोले यात्रादिमा निकै ख्याल गर्नुहोला। निष्काम कर्मको सिद्धान्तले स्वकर्म क्षेत्रमा रहत रहने र सदाचार एवं सकारात्मक चिन्तन गर्नेहरूलाई आंशिक भए पनि लाभ मिल्नेछ। महिनाको 2 देखि 4 र 11 र 12 गतेका दिनहरूमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। विपरीत लिङ्गी र श्रमजीवी वर्गको साथ लिनाले केही कामबाट उपलब्धि प्राप्त गर्न सकिनेछ। आँट साहस बढाउने तर उन्मादलाई संयम गर्ने गर्नु बुद्धिमानी हुनेछ। तुला राशिका व्यक्तिहरूको लागि यो महिना भगवान सूर्यनारायण, गुरु गणपति, यसैगरी भगवान श्री हरि विष्णुको श्रद्धा भक्ति आराधना उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, मंगल, बुध ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु र गरिब दिन दुखीहरूको सेवा गर्नु हितप्रद हुने देखिन्छ। दर्शक महानुभावहरू, आउनुहोस् वृश्चिक राशिको फलको विवेचना गरौँ। वृश्चिक राशि हुने व्यक्तिहरूलाई यो महिनाको ग्रह गोचरले अधिकांश पक्षमा अनुकूल रहने देखाइरहेको छ। काम कार्यमा सफलता मिल्ने र लाभ एवं उपलब्धि प्राप्त हुनेछ। कैफियत युक्त आम्दानीतर्फ पनि मन आकर्षित हुन सक्ने सम्भावना पनि रहेकोले सावधानी अपनाउनु पर्ने जरुरी पनि देखिएको छ, अन्यथा पछि पछुतो हुन सक्नेछ। सकारात्मक आँट साहस बढाउनुहोला। घमण्ड वा उन्मादलाई संयम गर्नु बुद्धिमानी हुनेछ। पेशा तथा व्यावसायिक क्षेत्रको राम्रो उन्नति हुनेछ। राजनीति, समाजसेवा आदिमा सफलता मिल्नेछ। अन्य उपलब्धिको मातमा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अध्ययनमा ध्यान कम दिने हो कि भन्ने भय पनि देखिएको छ। कसै कसैलाई सन्तति तर्फबाट चिन्ता पर्न सक्नेछ। अनुकूलताको बीचमा महिनाको 4 देखि 6 र 13 देखि 15 गते अलि प्रतिकूल रहन सक्नेछ। सावधानी अपनाउनुहोला। गोचर योगले दिने अवसरको सदुपयोग गर्नु सबैको लागि बुद्धिमानी हुनेछ। विशेष काममा आउने अवरोधलाई कम गर्न यो महिनामा वृश्चिक राशि हुने व्यक्तिहरूले भगवान महावीर, हनुमान, भैरव देव र मा बगलामुखीको श्रद्धा, भक्ति, दर्शन, स्तुति, उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले शनि, राहु र बृहस्पति ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। आउनुहोस् महानुभावहरू, धनु राशिको फलको विवेचना गरौँ। ग्रह गोचरले धनु राशि हुनेहरूको लागि यो महिना तुलनात्मक रूपमा उपलब्धिमूलक रहने देखाइरहेको छ। बोलीको फुर्तीफार्तीलाई भन्दा व्यवहारिकता र आफ्नो अभिष्ट कार्य, यसैगरी जिम्मेवारी अथवा कर्तव्य तर्फ बढी ध्यान दिनु बुद्धिमानी हुनेछ। संघर्षको बावजुद केही हदसम्म व्यवसाय तथा पेशागत कामबाट आय आम्दानी बढाउन सकिनेछ। मान सम्मान पनि पाइने समय रहेको छ। यसैगरी समाजसेवा, सांगठनिक कार्य वा राजनीति क्षेत्रमा जिम्मेवारी प्राप्त हुन सक्नेछ। नोकरी आदि पेशाकर्मीका लागि पनि पदोन्नति तथा सफलता मिल्नेछ। तर कतिपय भइसकेका कामहरू आफ्नै कारणले अन्तिममा बिग्रन सक्ने पनि देखिएको छ। शिर सम्बन्धी समस्या, जलो प्रकोप, चोटपटक एवं रक्त विकार, अर्श अथवा पाइल्स रोग आदिको भय पनि देखिएको छ। यो महिनाको 7, 8, यसैगरी 15 र 15 देखि 17 गतेसम्मका दिनहरू अलि विपरीत गोचर परेको दिन छ। स्वास्थ्य आदि पक्षमा ख्याल पुर्याउनुहोला।
यो महिनामा धनु राशि हुनेहरूले भगवान भैरव देव, महावीर हनुमान, भगवान गुरु गणपति र मा बगलामुखी एवं मा इन्द्रायणीको स्तुति आराधना गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले मंगल, शनि, राहु, केतु, बृहस्पति र शुक्र ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु शुभदायक हुनेछ। ग्रह बाधा एवं अडचनलाई कम गर्न र शुभ फललाई वृद्धि गर्न मद्दत मिल्नेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो महिनाको ग्रह गोचरले यो महिना सामान्य सुधार हुने देखिएको छ। मुख्य ठानिएको तथा बढी चाहना गरेको, यो त काम त भइदिए हुन्थ्यो भनेर भित्रैदेखि इच्छा गरेको कार्यमा सफलता पाउन अझै पनि कठिन देखिएको छ। आफ्नो भन्दा अरूको काममा बढी समय दिनुपर्नेछ। मानसिक द्वन्द्व तथा आस्थाको धरोहरमा ह्रास आउन सक्ने पनि देखाइरहेको छ। आस्था एवं सिद्धान्त विपरीत जाने चेष्टा नआउला भन्न सकिन्न। आफन्ती जनको शुभ समाचार अशुभ समाचार प्राप्त हुन सक्ने भए पनि देखिएको छ। केही यस्ता विपरीत फलको बावजुद जोस जाँगर बढेर आउनेछ। यसैगरी विद्यार्थीहरूले मेहनत गर्न सक्नुहुनेछ। यात्रादिमा भने सावधानी अपनाउनु पर्ने देखिएको छ। गुमेको सामाजिक मान मर्यादा एवं व्यावसायिक उन्नति आंशिक रूपमा बन्न थाल्नेछ। सम्झौता तथा शर्तलाई स्वीकार गरेर राजनीति तथा प्रतिनिधित्वदायक क्षेत्रमा जिम्मेवारी लिन पनि सकिनेछ। यो महिनामा 9, 10 यसैगरी 17 देखि 19 गतेका दिनहरू अलि जोखिमयुक्त देखिएका छन्। स्वास्थ्य लगायतका पक्षमा सावधानी अपनाउनु उचित हुनेछ। यो महिनामा मकर राशिका व्यक्तिहरूले भगवान सूर्यनारायण, गुरु गणपति र पवनपुत्र हनुमानजीको साथमा भैरव देवको श्रद्धा भक्ति एवं स्तुति उपासना गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, मंगल, यसैगरी शनि, राहु, केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु संकट निवारणमा मद्दत मिल्नेछ भने शुभ फल वृद्धि हुनेछ। कुम्भ राशि। ग्रह गोचरले कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो महिना काम कार्यमा बढी संघर्ष एवं स्वास्थ्यमा प्रतिकूलता आउने खालको देखिएको छ। अर्श रोग भनेको पाइल्स, घाउ खटिरा, हृदय रोग, रक्तविकार, पित्त विकार, मूत्र रोग, ज्वरो आदिको संक्रमण जस्ता स्वास्थ्य समस्याको भय देखिएको छ। दीर्घ रोगीहरूको लागि बढी कष्टकर रहन सक्नेछ, ख्याल पुर्याउनुहोला। आरोह अवरोह, आलोचना र विश्वासघातको सामना गर्नुपर्ने सम्भावना पनि रहेको छ। असफल गराउन मान मर्दन तथा षड्यन्त्र गर्नेहरू सलबलाउने भएकाले सजग हुन जरुरी छ। आकस्मिक रूपमा यात्रा गराउने गोचर ग्रहको तयारी छ। केही जटिलताको सामना गर्ने तयारी अवस्थामा रहनु तपाईको लागि उचित हुनेछ। आय भन्दा व्यय बढी हुन खोज्ने भएकोले सावधानी पूर्वक अर्थ व्यवहार गर्नुहोला। खर्चको बावजुद पनि व्यवसायबाट आंशिक लाभ हुनेछ। महिनाको 2 देखि 4 र 11, 12 गतेका दिनहरूमा स्वास्थ्य कष्ट एवं काम कार्यमा बढी दिगदारी जस्ता प्रतिकूलतालाई बेहोर्न पर्न सक्ने देखिएको छ। यो महिना कुम्भ राशिका व्यक्तिहरूले भगवान सूर्यनारायण, गुरु गणपति, मा बगलामुखी, यसै गरी भैरव देवको श्रद्धा भक्ति एवं उपासना आराधना गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, मंगल, शनि, राहु, केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु उपयुक्त हुनेछ। दर्शक महानुभावहरू, आउनुहोस् अन्तिममा मीन राशिको यो महिनाको राशिफलको बारेमा विवेचना गरौँ। ग्रह गोचरले मीन राशि हुने व्यक्तिहरूको लागि यो महिना बढी सङ्घर्षकर रहेको देखाइरहेको छ। बढी चाहना गरेको अथवा महत्त्वपूर्ण ठानिएको काममा एकाएक रोकावट आउन सक्नेछ। विरोधीहरू बढी सलबलाउनेछन् भने मिथ्या आरोप लाग्न सक्नेछ। मनमा अहम भाव बन्नाले कतिपय काममा समय फुत्केपछि मात्रै बुद्धि आउनेछ। पारिवारिक द्वन्द्वको पनि सम्भावना छ। पैतृक सम्पत्ति यसैगरी दाम्पत्य सम्बन्ध आदिमा पनि ग्रह गोचरको विपरीत प्रभाव छ। पेशा तथा व्यवसायको क्षेत्रबाट आंशिक रूपमा आर्थिक लाभ गर्न सकिनेछ। राजनीतिक, समाजसेवा एवं संस्थागत क्षेत्रमा लचकता अपनाएर शर्तलाई स्वीकार गरेर अघि बढ्नु उचित हुनेछ। आकस्मिक रूपमा यात्रा गर्नुपर्ने पनि देखिएको छ, तर चोटपटकको पनि भय देखिएकोले सावधानी भने अपनाउनुहोला। आकस्मिक रूपमा स्वास्थ्यमा पनि अलि समस्या आउन सक्छ। ज्वरो, उच्च रक्तचाप आदिको कारणले स्वास्थ्य बिग्रन सक्नेछ। यो महिनाको 5, 6 यसैगरी 13 देखि 15 गतेका दिनहरू स्वास्थ्य लगायतका पक्षमा अलि जोखिमप्रद देखिएका छन्। सावधानी अपनाउनु होला। मीन राशिका व्यक्तिहरूले यो महिनामा भगवान सूर्यनारायण, गुरु गणपति, भगवान श्रीहरि विष्णु, महावीर हनुमान देव, भैरवजी र मा इन्द्रायणीको आराधना, उपासना, साधना गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, मंगल, बुध, शुक्र, शनि, राहु, केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। दर्शक महानुभावहरू, यो थियो आश्विन महिनाको राशिफल। राशिफल हेरिसकेपछि मैले अगाडि पनि सुरुमै पनि बताएको छु, आफ्नो प्रतिक्रिया, सल्लाह, सुझाव राख्न नबिर्सनु होला। यहाँहरूले दिने सल्लाह सुझावले मलाई आउने दिनहरूको प्रस्तुतिको लागि मद्दत मिल्नेछ। र दर्शक महानुभावहरू, ज्योतिष विज्ञान, आयुर्वेद विज्ञान, योग, दर्शन, धर्म, संस्कृति लगायतका ज्ञान विज्ञानसँग सम्बन्धित विभिन्न विषयहरूमा विभिन्न खालका ज्ञानवर्धक सामग्रीहरू अपलोड हुने यो फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको युट्युब च्यानल यहाँहरूले सब्सक्राइब गर्नुभएको छ भने यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, हार्दिक साधुवाद दिन्छु। र जसले सब्सक्राइब गर्नुभएको छैन त्यस्ता खालका सामग्रीहरू फेरि फेरि आउने दिनहरूमा पनि चाहिँ हेर्नको लागि अथवा अपलोड भएको चाहिँ भिडियोको जानकारी तुरन्त प्राप्त गर्नको लागि अथवा नोटिफिकेसन प्राप्त गर्नको लागि सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी पनि दबाइदिनु भयो भनेदेखि त्यो फेसिलिटी द्रुत गतिमा प्राप्त हुनेछ। त दर्शक महानुभावहरू, अर्को प्रस्तुतिमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि यहाँहरूसँग म छुट्टिन्छु। यहाँहरूको समय सुखमय भएर बितोस्, मंगलमय भएर बितोस्, सफलमय भएर बितोस्, सुखदमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।